नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
तिम्रो मेरो हाम्रो सबको मनमा छ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि।
Tata.tv.
Policy Dialogue.
नमस्कार, पोलिसी डायलगमा यहाँहरू सबैलाई स्वागत छ। म कृष्ण ज्ञवाली, नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगको सहकार्यमा नेपालवाचले उत्पादन गर्दै आएको आजको कार्यक्रमको प्रस्तुतिमा हामी सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकका बारेमा छलफल गर्दैछौँ। छलफलमा आज हामीसँग हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य तथा विधेयक अध्ययन उपसमितिका संयोजक माननीय दिलेन्द्र प्रसाद बडू, नेपाल सरकारका पूर्व सचिव पूर्ण चन्द्र भट्टराई। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सुरु हुनुअघि यसैसँग सम्बन्धित एउटा छोटो भिडियो हेरौँ है त।
शब्दावलीमा राष्ट्रसेवक भन्ने गरिए तापनि कर्मचारी तन्त्रको छवि अल्छी, भ्रष्ट र प्रभावहीन छ भन्ने आम धारणा छ। स्वार्थ मिल्दा राजनीतिक नेतृत्वसँग मिलेर जस्तोसुकै निर्णय गर्न तयार हुने, तर स्वार्थ नमिल्दा आफ्नो जिम्मेवारीभित्रको काम पनि टार्ने गर्छन् भन्ने छवि यत्तिकै बनेको होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 सालमा गरेको नेपालमा भ्रष्टाचार र सुशासन सम्बन्धी अध्ययनका अनुसार 74% कर्मचारीहरूले काममा ढिलासुस्ती गर्छन् अनि ढिलासुस्ती हुनुको मुख्य कारण घुस लिनका लागि भएको उक्त अध्ययनले देखाएको थियो। सरकारी कर्मचारीले प्रक्रियालाई झन्झटिलो र जटिल बनाएर समयमा काम सम्पन्न गर्दैनन्। यस्तो अवस्थामा अधिकांश सेवाग्राही बिचौलियाको सहारा लिन बाध्य हुन्छन्। अर्कोतिर कर्मचारीहरू सरुवा, बढुवा वा सुविधामा राजनीतिक पहुँच खोज्ने गरेको पनि अध्ययनले देखाएको थियो। नयाँ संवैधानिक व्यवस्था अनुरूपको ऐन ल्याएर यसको समाधान खोज्ने अवसर थियो, तर 3 दशकभन्दा पुरानो ऐनले देशको कर्मचारी प्रशासन धानिरहेको छ। नयाँ संघीय निजामती सेवा विधेयक ऐन बन्न नसकेर संसदभित्रै रुमलिरहेको छ। लामो सङ्घर्ष र हजारौं नेपालीको बलिदानबाट स्थापित संघीय शासन व्यवस्थाको मूल मर्म भनेकै शक्तिको विकेन्द्रीकरण, स्थानीय स्वायत्तता र समावेशी प्रतिनिधित्व हो। यसको मूल उद्देश्य राज्य शक्ति विभाजन गरी केन्द्र, प्रदेश र स्थानीय तहलाई सशक्त बनाउने हो, जसले शासन प्रणालीलाई जनमुखी, प्रभावकारी र जवाफदेही बनाउँछ। त्यसै अनुसार 3 तहको सरकार त बन्यो, तर सरकार सञ्चालनको मुख्य अङ्ग स्थायी सरकार मानिने कर्मचारी व्यवस्थापन गर्ने ऐन कानुन सङ्घीय संरचना अनुरूप नहुँदा प्रशासनिक सङ्घीयता अझै अपुरो अवस्थामा छ। सङ्घीयता लागू भए यता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा 9 जना मन्त्री फेरिए। संसदले 2 कार्यकाल बिताउनै लागिसक्यो, तर कानुन फेरिन सकेन, जसले गर्दा सङ्घ, प्रदेश र स्थानीय तहमा सेवा प्रवाह प्रभावकारी हुन सकेको छैन। पहुँच हुनेहरू सधैँ सुविधामा, नहुनेहरू जागर मारेर हाजिर गर्ने, जागिर चलाउने। समय सापेक्ष रूपमा सेवा सुविधा कम भएकाले प्रभावकारी हुन नसकेको, राजनीतिक दलका भातृ सङ्गठनहरूको अनुचित प्रभाव र प्रभावकारी कार्य सम्पादन मूल्याङ्कनको आधारमा दण्ड र पुरस्कारको व्यवस्था नहुँदा भरपुर काम गर्ने र नगरी टार्ने दुवैले 100मा 100 नम्बर पाउने जस्ता विषयले पनि निजामती कर्मचारी प्रशासनले आफ्नो साख गुमाउँदैछ। यीमध्ये धेरै समस्याको समाधान संघीय निजामती कर्मचारी ऐनले गर्न सक्छ। हाल संसदको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवा ऐन सम्बन्धी विधेयक अध्ययन गर्न उपसमिति गठन गरिसकेको छ। उक्त विधेयकले कर्मचारीको सेवा सुविधालाई बढी तर जनताको सेवा प्रवाहलाई कम महत्त्व दिएको आलोचना पनि छ। हाल विवादमा रहेका विषयको समाधानसहित यो ऐनलाई संघीयताको मर्म अनुरूपको कसरी बनाउन सकिएला? सेवा प्रवाहमा सुधार ल्याउन कस्तो कानुन व्यवस्था हुनुपर्छ? राष्ट्रसेवक कर्मचारी शब्दावली जस्तै वास्तविक जीवनमा कर्मचारी तन्त्रलाई प्रभावकारी बनाउन के कस्ता नीति अख्तियार गर्नुपर्छ? पोलिसी डायलगको आजको अङ्कमा हामी यिनै विषयमा छलफल गर्नेछौँ।
सुरुमा मान्यज्यूतिरै फर्केँ म। अब मान्यज्यू मन्त्री भएर काम गरिसक्नु भएको छ। अब संसदमा दर्ता भएको सङ्घीय निजामती सेवा विधेयक चाहिँ अध्ययन गर्ने उपसमितिको संयोजक पनि हुनुभएको छ। अब यहाँ पनि भनियो होइन, विधेयकको प्रस्तावित व्यवस्थामा यो सुशासन र सेवा प्रवाहमा भन्दा अलिकति यो कर्मचारीको सेवा सुविधा, संरक्षण र पदोन्नतिमा अलि बढी जोड दिइया छ भन्ने कता कता त्यो गुनासो छ, त्यो आरोप पनि लगाइरहेछन्। र निजामती सेवालाई अलि उत्प्रेरित र प्रोत्साहित बनाउनको लागि चाहिँ के कस्ता उत्कृष्ट व्यवस्थाहरू त्यहाँ प्रस्ताव भएको पाउनुभयो? गुनासो सही हो कि होइन?
म सबभन्दा पहिले त यो कार्यक्रमलाई धन्यवाद नै दिन चाहन्छु कि चिर प्रतीक्षित र बहुचर्चित पनि रह्यो सङ्घीय निजामती सेवा ऐन। मुलुकमा नयाँ संविधान बनिसकेपछि मुलुकमा एकात्मक राज्य प्रणालीबाट मुलुक सङ्घीयतामा गइसकेपछि, समावेशता सहितको लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि कर्मचारी प्रशासन र यो ऐनमा परिवर्तन गर्ने काम जति छिटो हुन सक्थ्यो हुन सकेन, झन्डै 10 वर्ष हुन थाल्यो र पनि धेरै बहस पनि भयो र एकपटक यो विधेयक हाउसमा पुगेर फर्केको अवस्था हो र फेरि हामी हाउसमा प्रवेश गराउँदैछौँ। हाउसमा प्रवेश त भयो तर फेरि पारित हुने गरी गराउँदैछौँ। अब मूलत यहाँले भने जस्तै यो विधेयकको नाम मात्र हेर्ने हो भने झट्ट हेर्दा यो विधेयकको नामै के छ त भन्दाखेरि सङ्घीय निजामती सेवाको गठन, सञ्चालन, सेवा शर्तसहित यसमा का निमित्त बनेको विधेयक नै हो, यसको नामै त्यति। त्यसकारण यो झट्ट हेर्दा कर्मचारीको सेवा शर्त, पदोन्नति, उसको सुविधा, सुरक्षा, संरक्षणमै मात्र केन्द्रित भयो कि भन्ने पर्न सक्छ। नामले हेर्दाखेरि त्यसो हुने सम्भावना पनि हुन्छ, तर योभन्दा पहिलेको नाम पनि त्यस्तै किसिमले थियो। यत्रो परिवर्तन मुलुकमा भइसकेका छ। अब यो ऐन यो परिवर्तनलाई आत्मसात गर्ने गरी र कर्मचारीहरूमा र मुलुकमा एउटा नयाँ मनोविज्ञान सहित यो कानुन अगाडि बढ्नुपर्छ भन्ने हामीलाई पनि लागेको थियो। हामीले यसलाई हेरिसकेपछि यसमा संशोधनको प्रयास गऱ्यौँ। संशोधन गर्दा मैले आफूले पनि संशोधन राखेका थिएँ, अहिले पनि धेरै राखेको छु मैले पनि, म पनि संशोधनकर्तामध्ये एक हो। र त्यो संशोधनमा पहिलो प्रश्न नै हामीले के उठायौँ भने यो निजामती सेवा मात्रै किन भनिरहेको होला? यो निजामतीको अर्थ नै खासै भन्ने हो भने ढ्याक्कै बुझ्न नसकिने, तर यो प्रयोगमा आइरहेको निजामत शब्द आफै पारसी भाषाको कुनै शब्द रहेछ र त्यसको साँच्चै शब्दार्थ भन्ने हो भने हुकुमतसित जोडिने रहेछ। हुकुमले चल्ने शासन पद्धतिलाई नै हामीले अहिलेसम्म लगिराख्नुपर्ने अवस्था किन हो त? यसलाई
आदेश निर्देशका आधारमा चल्ने प्रशासन
आदेश निर्देशका आधारमा चल्ने, यो निजामतको आधारमा चल्ने होइन। यो अब यसको लक्ष्य भने नागरिक सेवा हो। यो लक्ष्य भने परिवर्तनलाई आत्मसात गर्ने ढङ्गले नाम राखौँ न, यसलाई नागरिक सेवा राख्दा के हुन्छ भनेर छलफल भयो, हामीले ल्यायौँ। तर के भयो त अब छलफल गर्दा गर्दै भने त्यसलाई स्वीकार्न सकिएन। किन त भन्दाखेरि हाम्रो संविधानमा परेर आयो यो शब्द भन्यो।
संविधानमै
त्यसो भए हामीले संविधान बनाउँदैखेरि हामी नयाँ मनोविज्ञानले हामी यस्ता शब्दावलीहरूबाट अलग भएर परिवर्तनलाई क्यारी गर्ने, आत्मसात गर्ने किसिमले नामावली राखौँ भनेर बुझिएन, सोचिएन, अनि हामी त्यो बाध्यतामा छौँ। अब यसलाई स्वीकारेर जानुपर्ने भयो। यसकारण यसो हेर्दाखेरि के हो भने हामीले वास्तवमा यो विधेयक बनाउनेहरू, विधेयकबाट प्रभावित हुने जनताहरू र हामीले विधेयक मार्फत खोजेको लक्ष्यमा हामी केन्द्रित हुन सकौँ, अहिलेको आवश्यकता त्यो छ। र हामीले यसभित्र हेर्ने हो भने अवश्य पनि यसको सेवा सुरक्षाको कुरा र कर्मचारीहरूलाई प्रोत्साहित गर्ने कुरा, कर्मचारीहरूलाई कामका प्रति प्रोत्साहित गर्न र डेडिकेटेड गर्नका निमित्त उसको सेवा सुरक्षाको चिन्ताबाट मुक्त राख्नुपर्छ, यो पनि एउटा सिद्धान्त हो। त्यसकारण यसका व्यवस्थाहरू यसमा गरिएका छन् नै। उसको नियुक्ति, उसको सरुवा, उसको बढुवा, अहिले त अब मुलुकले खोजे अनुसार जनताको सबैको सहभागिता यो सङ्गठनभित्र यसको पनि व्यवस्था गरिएको छ। र जसको केही दफाहरूमा यसको फेरि कामको मूल्याङ्कन पनि, नतिजा हेर्ने प्रयास पनि, कार्य सम्पादन जस्ता विषय पनि यसमा छन् र गरिएन भने दण्ड दिने कुराहरू पनि यसभित्र परेकै छन्। परेकै छैन त नभनौँ, तर बढी हिस्सा वास्तवमा उसको सेवा शर्त सुरक्षा सित जोडिएको विषय बढी छ र त्यसले परिणाम खोज्ने प्रबन्ध पनि केही गरिएको अवश्य पनि छ।
हुन्छ। यसबारेमा फेरि हस् हस्, धन्यवाद। म अब पूर्व सचिवजीतिर फर्केँ। अहिले भिडियोमा पनि अलिकति सङ्केत गरेको थियो, यहाँ त निजामती सेवाबाट अवकाश प्राप्त सचिव हुनुहुन्छ। सेवाग्राहीले समयमै सेवा पाउँदैनन् र सेवा प्रदायक संस्थाहरू र सेवाग्राहीको बिचमा एउटा बिचौलियाको वर्ग चाहिँ सृजना भएको छ भन्ने अहिले त्यहाँ पनि हामीले सुन्यौँ र व्यवहारमा पनि हामीले त्यो अनुभव गरेकाहरूबाट गुनासो चाहिँ सुन्ने गरिरहेका छौँ। यहाँलाई कस्तो लाग्छ, त्यसलाई चाहिँ अन्त गर्नको लागि के गर्नु पर्ला?
सार्वजनिक सेवा प्रवाह गर्नलाई नै कर्मचारी तन्त्र एक प्रकार ब्युरोक्रेसीको परिकल्पना गरिएको हो। अब धेरै प्रकृतिका सेवा दिन्छन्, खास गरेर धेरै गुनासो आउने चाहिँ जनतासँग प्रत्यक्ष सम्पर्क र सम्बन्धित विषयवस्तुमा आम मानिसहरूको गुनासो सार्वजनिक हुने गरेको छ। मुख्य कुरो चाहिँ सेवा प्रवाह गर्न सम्बन्धित जुन हाम्रा कार्यविधिहरू छन्, जुन त्यसका प्रक्रियाहरू छन्, त्यो चाहिँ हामीले सेवाग्राहीमुखी अलिकति बनाउन नसकेको चाहिँ भिडियोबाट मात्रै हाम्रो दैनिक जीवनमा पनि हामीले भोगेको कुराहरू हुन्। उदाहरणको लागि कोही मानिस यदि तपाईँ हामी नै मालपोत कार्यालयमा हामी कुनै जग्गाको नामसारी गर्न गयौँ भने तपाईँ हामीले पनि त्यो नामसारीसँग सम्बन्धित कागजातहरू तयार गर्न सक्दैनौँ। भनेको हाम्रो प्रोसेस नै, हाम्रा डकुमेन्टेसनको प्रक्रियाहरू नै यस्ता छन् जसलाई चाहिँ हामीले सेवाग्राही मैत्री अलिकति बनाउन सकेका छैनौँ। केही ठाउँमा हामीले प्रयास पनि गरेका छौँ, त्यसले केही राम्रा नतिजा पनि लिएर आएको छ। अहिलेको पछिल्लो समयमा हामी पासपोर्टको विषयमा हेर्न सक्छौँ, कम्पनी रजिस्टरको विषयवस्तु हेर्न सक्छौँ, केही सेवा यातायातमा पनि केही सेवाहरू सहज भएको छ। तर प्रविधिमा जाँदैमा पनि सेवा सधैँ सहज हुँदो रहेनछ। एउटा नयाँ लेयर पनि सिर्जना गर्दो रहेछ कहिलेकाहीँ। प्रविधि चलाउनलाई सेवाग्राही तयार नभएको अवस्थामा, उसले त्यो सशक्त नभएको अवस्थामा फेरि एउटा आवश्यकताको एउटा लेयर बन्दो रहेछ, फेरि अर्को समस्याहरू पनि आएको छ। यस कारण हामीले
यहाँ आफै पनि नेपाल सरकारका विभिन्न निकायमा बस्दा त्यो स्थिति देख्नुभयो है।
हजुर त्यस्तो अवस्था चाहिँ छ। त्यस कारण अब हामीले गर्नुपर्ने कुरा के चाहिँ छ भने हाम्रा नियम कानुनलाई अलिकति सरलीकृत गर्ने, हाम्रा कार्यविधिलाई अलिकति व्यवस्थित गर्ने र मुख्य कुरो चाहिँ सेवाग्राही मैत्री कसरी हुन सकिन्छ भन्ने हिसाबले हाम्रो अहिले भइरहेको कार्यप्रणालीमा रिभिजिट गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छन् जस्तो लाग्छ मलाई।
अहिले प्रस्तुत भएका जति पनि यो संशोधन प्रस्तावहरू छन् नि मान्यज्यूहरूबाट प्रस्तुत भएका, त्यसमा पनि हुन त अहिले पनि कुरा आयो, यो सेवा प्रवाहलाई कसरी चुस्त बनाउने, यसमा कसरी सुधार गर्ने र सुशासनलाई कसरी सुस्थापित गर्ने बारेमा भन्दा उही अहिले पनि कुरा चलिसकेको छ। यो कर्मचारीको सेवा शर्तसँग सम्बन्धित विषयमा बढी संशोधन आयो भन्ने कता कता त्यो सुनिन्छ। यहाँले अध्ययन गर्नुभएको छ, यहाँलाई के लाग्छ?
एकदम यो कुरामा स्पष्ट हुन आवश्यक छ। यो ऐन आएकै नै निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्थाको लागि हो। यसका केही केही विषयहरू आफै सेवा प्रदायक निजामती कर्मचारी भएको हुनाले सेवाग्राहीप्रति, आम नागरिकप्रति उत्तरदायी हुने व्यवहार बनाउनु पर्ने, नतिजामुखी काम गर्नुपर्ने, कार्य सम्पादन राम्रो गर्नुपर्ने कुराहरू त छन् त्यहाँ। तर यो आफैमा चाहिँ सेवा प्रवाह गर्ने ऐन होइन। सेवा प्रवाहको लागि भिन्दै नेपालमा भिन्दै ऐनको व्यवस्था छ, सार्वजनिक सुशासन ऐन छ हामीसँग, सेवा प्रवाह सम्बन्धी कार्यविधिहरू छन्, हामीसँग नागरिक बडापत्र छन् र विषयगत ऐन कानुनहरू छन्। खास खास विषयमा कसरी सेवा प्रवाह गर्ने भनेर त्यो ऐन कानुन र त्यो अन्तर्गतका विषयगत कार्यविधिहरू छन्। मलाई लाग्छ हामीले यसलाई दुईवटा फरक फरक ढङ्गले हेर्नुपर्छ र यो सन्दर्भ पनि आइपुग्यो। सुशासन ऐन यो एकात्मक ढाँचामा बनेको थियो, अहिले हामी सङ्घीय प्रणालीमा गएका छौँ।
64मा बनेको ऐन त
अहिले अलिकति संशोधनको प्रस्ताव आएको छ, तर मलाई लाग्छ यो सुशासन ऐन संशोधनले यसलाई काम गर्न सक्ने अवस्थामा आउँछ जस्तो लाग्दैन मलाई। यसलाई पुरै रिभाइज गरेर सङ्घीय ढाँचामा लानुपर्ने हुन्छ। यसका थुप्रै कुराहरू संशोधन गरेर संशोधन हुने खालका छैनन्, जसमा चाहिँ अब जिल्ला स्तरका जिल्ला विकास समितिमा गर्ने प्रमुख जिल्ला अधिकारीको अनुगमनको कुराहरू, यस्ता धेरै कुराहरू छन् जुन अहिलेको व्यवस्थाले त्यो कुरालाई समय सापेक्ष मान्नै सक्दैन। यस कारण यसलाई अलिकति रिराइटै गर्नुपर्ने अथवा यसलाई पुनरावलोकन गरेर नयाँ सुशासन ऐन आउनुपर्ने आवश्यकता छ। अर्को के पनि महत्त्वपूर्ण छ भने सबै प्रदेशले सुशासन ऐन बनाइसके, अब प्रदेशहरूले सङ्घीय प्रणाली अन्तर्गतको सुशासन ऐन बनाउने, तर सङ्घीय सरकार चाहिँ एकात्मक ढाँचाको सुशासन ऐन बोकेर बस्नु पनि राम्रो हुँदैन। त्यो सँगसँगै अरू विषयगत ऐनहरूमा पनि हामी यसरी नै प्रवेश गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो ऐन चाहिँ 64मै आएको है सुशासन ऐन। र ऐनमा भएको व्यवस्थाको बारेमा सेवाग्राहीहरूलाई हामीले अलि सूचित गर्न अथवा प्रशिक्षित गर्न अथवा जानकार गराउन नसकेर पनि यो त्यो सर्भिस डेलिभरीमा अलिकति समस्या भएको।
मुख्य कुरा चाहिँ यो चाहिँ राज्यको माथिल्लो तहमा र सेवा प्रदायकहरूको लागि कसरी काम गर्ने, कसरी उत्तरदायी हुने भन्ने विषयहरू छ। उदाहरणको लागि अब मुख्य सचिवको जिम्मेवारी के हो, सचिवको जिम्मेवारी के हो, विभागीय मन्त्रीको जिम्मेवारी के हो। अब यति मात्रै जिम्मेवारी होइन, अब यस्तो विभागीय जिम्मेवारी अन्यत्र पनि पुगिसकेका छन्। त्यसकारण यसलाई अलिकति रिभाइज गरेर हेर्नुपर्ने छ, अलिकति समय सापेक्ष पनि बनाउनु पर्ने आवश्यकता छ। र नागरिकहरूलाई सेवा पाउनको लागि कसरी प्राप्त गरिन्छ भन्ने जुन एउटा परिकल्पना गरेको छ नागरिक पडापत्र, यथार्थमा त नागरिक पडापत्रलाई सूचित गर्न सक्यौँ भने पनि हामीले सेवा प्रवाहमा धेरै जानकारी गराउन सक्छौँ।
हस्, म फेरि मान्यज्यूतिर फर्केँ। यो विधेयकमा चाहिँ 124वटा संशोधन परेको भन्ने जानकारी प्राप्त भएको छ। ती संशोधनहरूमा सेवा प्रवाहमा सुधार ल्याउने र निजामती कर्मचारीको त्यो हकहितको सेवा शर्तको व्यवस्था गर्ने कुरा त छँदैछ, अहिले पनि कुरा आयो, फन्डामेन्टल अब्जेक्टिभ त त्यही नै होला। तर त्यो गभर्नेन्सलाई, सुशासनलाई रेस्टोर गर्ने त्यस सम्बन्धमा कतिका संशोधनहरू आएका छन्, यहाँले अध्ययन गर्नुभयो होला नि।
वास्तवमा संशोधन जसरी विषयवस्तुको प्रधानता, कर्मचारीको सेवा सुरक्षा, संरक्षण, उसको पदोन्नति, उसका सेवाका शर्तहरू नै भनौँ न, मा बढी केन्द्रित छ, बढी हिस्सा यसले नै लिन्छ यसको। त्यसकारण संशोधन पनि त्यसमा बढी देखिएको छ। तर त्यसको अर्थ फेरि कर्मचारीको काम कर्तव्य अधिकार र जनताको सन्तुष्टि, सेवाग्राहीको सन्तुष्टि र काम समय निर्धारित समयमा सक्नुपर्ने र कामबाट जनताको सेवा प्लस विकास निर्माणका कामहरू ठिक समयमा सक्नुपर्ने र त्यसको आधारमा मूल्याङ्कन हुनुपर्ने कर्मचारीको, र भएन भने सजायको व्यवस्था गर्ने जस्ता विषयहरू पनि परेकै छन्। यसो पर्दै नपरे भन्ने पनि भन्न सकिँदैन। जस्तो मैले भने नि, अब जस्तो कार्य कुनै कर्मचारी विशेषलाई कुनै जिम्मेवारी दिँदा उसको जिम्मेवारीको कार्य विवरण पनि दिने, अवधि पनि त्यहाँ तोक्ने, अनि उसको त्यसको आधारमा त्यसको मूल्याङ्कन पनि गर्ने र मूल्याङ्कनमाथि पुनरावलोकन पनि हुने जस्ता विषयहरू यहाँ छन्। तर कतिपय कुराहरू के छ त भन्दा ती ठिक ढङ्गले यहाँ अहिले हामी हेरिरहेका थियौँ, सबैले 100% पाउने जस्ता विषयहरू पनि त्यसलाई वस्तुनिष्ठ, पारदर्शी ढङ्गले र प्रभावकारी ढङ्गले गर्न चाहिँ कमी भएको छ, अहिले पनि हामी देखिरहेको छौँ र त्यसलाई अहिले यो छलफलकै क्रममा छौँ र यो विषयमा हामी केन्द्रित भएको छौँ। अहिले फेरि सांसदहरू चाहिँ हामीले ल्याएको संशोधन र हामीले ल्याएको केही नीतिगत स्पष्टता खोज्नका लागि हामी एउटा मिटिङ बसिसक्यौँ, दुई मिटिङमा हामी परिणाम किन आउन सकिरहेको छैन र जनता को सर्वोच्चतालाई हामीले स्वीकार्ने मनोविज्ञानमा कहीँ कमी हो कि अथवा त्यो हो हाम्रो त लक्ष्य भन्ने कुराको बुझाउन नसकिया हो कि होइन भने कानुनी प्रबन्ध गरेर हामीले कसरी गर्न सक्छौँ भन्ने कुरातिर पनि हामी लागिरहेका छौँ अहिलेको अवस्थामा। त्यस कारणले अहिले यसो हेर्दाखेरि यसमा के छ भने झन्डै यसको सायद 98देखि 12-15वटा बुदाहरू नै दण्ड सजायका किसिमहरू लेखेर ल्याएको छ। तर त्यो दण्ड सजायको अवस्थामा पुग्ने जुन मूल्याङ्कन हो नि, त्यसको राम्रो प्रबन्ध, राम्रो मूल्याङ्कन वस्तुनिष्ठ ढङ्गले, पारदर्शी ढङ्गले हुन सकिरहेको अवस्था छैन नै। र अब त्यसरी हामीले जनताको सर्वोच्चता छ जहाँ भनेपछि नागरिक बडापत्रले पनि केही कुरा हामीले स्पष्ट गरेका छौँ जनताको पक्षमा, र सार्वजनिक सुनवाई गर्नुपर्छ समय समयमा। जनताले हामीलाई कसरी हेरिरहेको छ, राज्यलाई कसरी हेरिरहेको छ, राज्यको त्यो सेवामा लागेको अङ्ग जुन निजामती सेवा हो त्यसलाई कसरी हेर्छ भन्ने कुरा र काम समेतको लाई हामीले मूल्याङ्कन जनताले पनि गरोस् भन्ने मौका पनि दिएका छौँ लिन त।
हस्, यो कर्मचारीको कार्य सम्पादन वस्तुनिष्ठ भएन भन्ने गुनासो त वास्तवमा परापूर्वकालदेखिकै हो है। हामी पनि त्यही सेवामा बसेर काम गरेर आयौँ। के गर्नु पर्ला यो अलिकति मापनयोग्य परिसूचकहरू विकसित गरेर कार्य सम्पादनलाई वस्तुनिष्ठ बनाएर त्यसको आधारमा दण्डित र पुरस्कृत गर्न सकेदेखि त सेवा प्रवाहमा सुधार आउँथ्यो पक्कै पनि है। के लाग्छ पूर्व सचिवलाई?
सेवा प्रवाहसँग जोडिएको कुरा यहाँले आउनु तिनवटा पक्ष चाहिँ अहिलेको विधेयकमा हामी हेर्न सक्छौँ। एउटा चाहिँ कार्यविवरण अथवा कार्य सम्पादन सम्झौता। पहिला त कर्मचारीको दरबन्दी सिर्जना गर्दा नै त्यो काम के कामको लागि हो त त्यो पद भन्ने कुरा तय गरिएको छ। त्यो कुरा मूल्याङ्कनमा जान्छ कि जाँदैन त्यो बडा महत्त्वपूर्ण कुरा छ। दोस्रो, कर्मचारीको आचरण जुन चाहिँ सेवाग्राहीप्रतिको व्यवहारको कुरा, सेवाग्राहीसँग राम्रो नतिजा दिनुपर्ने कुराहरू त्यसमा जोडिएको छ। तेस्रो चाहिँ कार्य सम्पादन मूल्याङ्कन जुन चाहिँ अलिकति अमुक खालको भयो, अलिकति त्यसले काम गर्ने र नगर्ने छुट्याएन र कहिलेकाहीँ त हामी के पनि अनुभव गरेका छौँ, यसको भ्यालु नै जिरो भ्यालु भयो कि 100% सबैले प्राप्त गरेपछि यसको भ्यालु भएन। अब यसलाई वस्तुगत बनाउनु पर्ने आवश्यकता छ। यसको निमित्त अलिकति केही स्पेसहरू त्यहाँ दिने प्रयास गरेको छ। मलाई लाग्छ अब कार्य सम्पादन मूल्याङ्कन एकै प्रकारको होइन, सेवाको प्रकृति अनुसारको कार्य सम्पादन मूल्याङ्कन फरक हुनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन सिधै उसको कार्यविवरणसँग सम्बन्धित हुनुपर्छ, जोडिनुपर्छ। र यदि उसले कार्य सम्पादन सम्झौता गरेको छ भने कार्य सम्पादन सम्झौता अनुसारको कति प्रतिशत प्रगति प्राप्त गर्यो त्यो चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा झल्किनुपर्ने हुन्छ। यसको मतलब काम र कार्य सम्पादनको बिचको प्रत्यक्ष सम्बन्ध भएन भने कार्य सम्पादनले ठोस काम गर्दैन। कुनै आयोजनाको वार्षिक प्रगति 40% हुने र त्यस्तो आयोजनामा काम गर्ने सबै कर्मचारीको 100% प्रगति अस्वाभाविक हो, यसमा प्रश्न छ र यसले सेवा प्रवाहलाई कहीँ न कहीँ असर गरेको पनि छ।
हस्, यसमा मानिसले सहमत हुनुहुन्छ पक्कै पनि।
वास्तवमा यो सहमत नहुनुपर्ने कारणै छैन, देखिया पनि त्यही छ।
त्यसो भने त्यो अब सम्बोधन गरियोस् भन्ने हाम्रो कामना हो।
तर हो अवश्य पनि अब हो के भने हामीले हेरिराखेका छौँ, योभन्दा पहिलेको र अहिलेकोमा धेरै भिन्नता नल्याएको जस्तो पनि देख्यौँ हामीले। यदि होइन भने त जनताको सन्तुष्टि भएन, जनताले राम्रो सेवा पाउन सकेन भन्ने गुनासो रहिरहने अवस्था राख्नु भएन, एक। दोस्रो, कामको आधारमा वस्तुनिष्ठ ढङ्गले यथार्थपरक मूल्याङ्कन पनि किन नभएको त? कार्यसम्पदा मूल्याङ्कन 100 दिइरहने भन्ने भने त त्यो 100 सबैले पाउँछ भन्ने होइन। राम्रो काम गर्ने हो भने उसले दिने पनि हो, तर नराम्रो काम गर्नेलाई सजायको व्यवस्था पनि गर्ने, गरेर पनि कर्मचारी प्रशासनलाई, सङ्गठनलाई जनताप्रति उत्तरदायी बनाउने र जवाबदेही बनाउने कोसिस त्यसबाट मात्रै हुन्छ। त्यो जवाबदेही बनाउने र जनताप्रति उत्तरदायी बनाउने कुरा मिलाइएको छ, लेखिएको छ, भनिएको छ, त्यो व्यवस्थापन छ, तर त्यसको यथार्थपरक वस्तुनिष्ठ मूल्याङ्कन नभएका कारणले पनि यसले दिने परिणाम हामी प्राप्त गर्न सकेका छैनौँ भन्ने कुरातिर हामी पनि सहमत छौँ।
हस्, म अलिकति अब फरक
र अब यसको हामीले अहिले होमवर्क गरिराखेका छौँ। यो विगतको पद्धति नै काम राख्ने हो भने यसले काम गरेन। अब यो साँच्चै नतिजामुखी र परिणामदायक प्रविधि के हो त, कसरी गर्छौँ भनेर हामीले अहिले खोजिरहेको छौँ।
भनेपछि काम गर्ने र काम गर्ने, हजुर हस्
चाहे त्यो मूल्याङ्कनको विधि होस्, चाहे त्यो सरुवा बढुवाको कुराहरू हुन्, सरुवामा पनि धेरै गुनासो छ। यस्ता विषयहरूलाई लेखेर मात्र हुँदो रहेछ। हिजोको गल्ती कहाँ भयो त्यसलाई सुधार्न नयाँ प्रबन्ध के गर्ने त्यो ऐनमै लेखौँ भन्दैछौँ हामी।
ठिक छ, काम गर्ने र नगर्ने बिचको पार्थक्य देखिनै पर्छ
देखिनै पर्यो, त्यो नदेखिँदा त परिणाममा कोही पनि केन्द्रित हुन सक्दैन।
र यसपटकको यो ऐनले यो कुरालाई सम्बोधन गरोस् भन्ने हामी सबैको चाहना छ।
हजुर, हामी त्यो प्रयासमा छौँ।
Policy Dialogue.
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइवाई छ हामी सबैको मनमा। Policy Dialogue.
म अलिकति अब फरक प्रसङ्गमा जान चाहेँ, पूर्व सचिवतिर फर्किन्छु। अब यहाँ त अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पनि बस्नुभयो सचिव भएर होइन। 75 सालमा हामीले यो समायोजन ऐन ल्यायौँ, कर्मचारी समायोजन ऐन है, र सङ्घबाट प्रदेश र स्थानीय निजामती सेवामा समायोजन भएर चाहिँ कर्मचारीहरू जानुभयो। तर कर्मचारीहरूको असन्तुष्टि अहिले पनि कुनै न कुनै रूपमा यथावत छ जस्तो देखिन्छ। यो कर्मचारीको असन्तुष्टि र यो संयन्त्रलाई चाहिँ त्यो समायोजन ऐनको उद्देश्य बमोजिम कसरी परिचालन गर्न सकिएला भन्ने सम्बन्धमा यहाँको बुझाइ के छ र यो निजामती सेवा ऐन जुन प्रस्तावित छ यसले त्यो समस्यालाई कसरी सम्बोधन गर्न सक्ला जस्तो यहाँ ठान्नुहुन्छ?
कर्मचारी समायोजन चाहिँ सङ्घीय प्रणालीमा जाने क्रमको एउटा बडा जटिल पाटो थियो। थुप्रै मुलुकहरू जुन एकात्मक ढाँचाबाट सङ्घीय प्रणालीमा गए ती मुलुकले दशकौँसम्म पनि कर्मचारी समायोजन नगरेर दोहोरो दायित्वको भार वहन गरेको अवस्था छ। हामीसँग थुप्रै मुलुकहरू त्यसका उदाहरण छन्। त्यसबाट सिकेर त्यो मौकामा नेपाल सरकारले यसलाई अलिक प्राथमिकता दियो। सौभाग्यले त्यो ऐनको मस्यौदा गर्ने समितिमा बसेर मैले काम गर्ने पनि मौका पाएँ। त्यसले त्यो कार्य सम्पादन क्रममा चाहिँ एउटा अनौठो अवस्था के आयो भने तिनवटा ऐन आए। एउटा प्रारम्भिक विधेयक संसदबाट पास भयो, त्यसपछि अध्यादेश आयो, त्यसपछि फेरि ऐन पास भयो। त्यस तिनवटा एउटा कति जटिल विषय रहेछ भन्ने कुरो यसबाट पनि थाहा हुन्छ कर्मचारी समायोजनको विषय। अहिले तिनवटा मेजर गुनासोहरू आइरहेको छ कर्मचारी समायोजन भएका कर्मचारीले। एक थरले चाहिँ हाम्रो इच्छा विपरीत हामीलाई समायोजन गरेर पठाइयो, हामी सङ्घीय संरचनामा बस्न चाहन्थ्यौँ तर हामीलाई जबरजस्ती पठाइयो, हामीलाई चाहिँ त्यो सङ्घीय संरचनामा आउने बाटो खोजिदिनुपर्छ भन्ने एउटा गुनासो एकदम व्यापक रूपमा देखिएको छ। दोस्रो गुनासो चाहिँ बढुवासँग सम्बन्धित छ। समायोजन त हामी भयौँ, अब वृत्ति विकासको क्रममा बढुवा भएर हामी सङ्घीय सरकारमा आउनु पाउनु पर्यो भन्ने दोस्रो गुनासो छ। तेस्रो चाहिँ अब स्थानीय तहका अथवा प्रदेशका कतिपय ऐन कानुनले भोलि जुन किसिमको आर्थिक अवस्था छ यो कारणले हाम्रो भविष्यको दायित्व चाहिँ प्रदेश सरकार वा स्थानीय सरकारले वहन गर्न सक्दैन कि त्यो मौकामा हामीलाई जोखिममा पर्छौँ कि भन्ने तिनवटा किसिमको महत्त्वपूर्ण गुनासोहरू छन्। मलाई जहाँसम्म लाग्छ यो पहिलो गुनासो चाहिँ इच्छा विपरीतको सरुवा भन्ने कुराको लागि चाहिँ समायोजनको क्रममा अलिकति कष्ट भयो, किनभने राज्यले एउटा व्यवस्थापन गर्नुपर्ने आवश्यक थियो। एकात्मकबाट सङ्घीय जाने मौका व्यक्तिलाई कहिलेकाहीँ मर्का परेको छ होला भन्ने कुरा मलाई पनि महसुस छ। यसको निमित्त एउटा प्रारम्भिक ड्राफ्ट संघीय निजामती सेवाको पहिलो मसौदा, शून्य मसौदा भन्छौँ हामी, त्यो बनाउने क्रममा हामी पनि थियौँ। त्यसमा धेरै छलफलपछि हामीले एउटा सानो प्रावधान राखेका थियौँ, अन्तर्तह प्रतिस्पर्धा भनेको प्रदेश र स्थानीय तहका कर्मचारीले पनि लोकसेवाको परीक्षा दिएर सङ्घीय निजामती सेवामा आउनको लागि निश्चित प्रतिशत छुट्याएर राखिदिने। तर अहिलेको निजामती सेवा ऐनमा यो विषयलाई गोलमटोल पारिएको छ। सर्वोच्च अदालतले 11 बुँदे निर्देशन जारी गरेको छ। 11 बुँदे निर्देशनमध्ये यो निर्देशन पनि स्पष्ट रूपमा त्यहाँ उल्लेख भएको छ, जसलाई चाहिँ अहिलेको सङ्घीय निजामती सेवा ऐनले सम्बोधन गरेको छैन मलाई लाग्छ।
त्यो ड्राफ्ट नै गोलमटोल भयो कि पछि संशोधनहरूले बिगार्यो?
होइन, ड्राफ्ट नै आन्तरिक प्रतियोगिता र अन्तर्सेवा प्रतिस्पर्धा अलग अलग गरिदिनु पर्ने थियो। अब यी दुईटालाई एकै ठाउँमा मिसाएर तिनटै तहकाले प्रतिस्पर्धा गर्न पाउने भनेपछि अब प्रदेश र स्थानीय तहका कर्मचारीले सुरक्षित रूपमा प्रतिस्पर्धा गर्नलाई सिट कहीँ पनि सुरक्षित रहेन, सेपरेट भएन भनौँ न। सिधै प्रतिस्पर्धामा आउन त उहाँहरूलाई जहिले पनि खुलै थियो, तर उहाँहरूको लागि केही प्रतिशत सिटहरू राखेर उहाँहरूलाई आउने अवसर जुन हामीले दिन खोजेका थियौँ त्यो चाहिँ अहिलेकोमा छैन। अहिले सर्वोच्च अदालतको 11 बुँदे निर्देशनले यो कुरा स्पष्ट भनेको पनि छ। यहाँनिर अलिकति सानो समस्या देखिएको छ। बढुवाको हकमा अहिलेको व्यवस्थाले राम्रै कुराकानी गरेको छ। एक तह बढुवा अथवा एक श्रेणी अथवा दुईवटा तह पर्छ एक श्रेणीमा, त्यो बढुवा पाइसकेको बाहेक यहाँ आउनलाई चाहिँ उहाँहरूलाई बढुवा हुनको लागि बाटो खुलेको पनि छ। कार्य सम्पादन पनि त्यसरी आबद्ध गरिएको छ र यो सेवा सुविधाको सुरक्षाको ग्यारेन्टी पनि अहिलेको ऐनले गरेको छ। यसकारण यी तिनवटा गुनासोमध्ये दुईवटा गुनासोको एक हदसम्म सम्बोधन भएको छ र पहिलो गुनासो जुन उहाँहरूको छ, हामीलाई यहाँ आउने अवसर दिनुपर्छ र त्यसको लागि केही सिट सुरक्षित गरिदिनुपर्छ भन्ने छ, त्यसलाई चाहिँ यसले सम्बोधन गर्न सकेको छैन। सायद अब यसमा केही छलफलमा केही कुराहरू आउन सक्ला।
छलफलबाट निरूपण होला। मान्यज्यूलाई म अर्को एउटा प्रश्न सोध्न चाहेँ।
यो समाजसित पनि जोडेर भन्दा हुन्छ।
यो हस्, म अर्को पनि कुरा सँगै राख्छु जोडेर। यो एउटा फन्डामेन्टल इस्युकै रूपमा कसै कसैले के भन्छन् भने कर्मचारीहरूले आफ्नै सेवा शर्तलाई व्यवस्थापन गर्न, आफ्नै हकित संरक्षण गर्न बनाएको विधेयकको मस्यौदामा त स्वार्थको द्वन्द्व हुने सम्भावना प्रबल रहन्छ, त्यसलाई कसरी निरूपण गर्ने भन्ने पनि इस्यु छ। र यो समायोजनको कुरा पनि वास्तवमा उहाँले भन्नुभयो त्यो गोलमटोल ड्राफ्टका रचनाकार पनि वास्तवमा कर्मचारी नै हुन्, ओरिजिनल ड्राफ्ट त त्यहीँबाट आएको हो। कसरी एड्रेस गर्न सकिएला यसलाई?
यहाँ यस्तो लाग्यो मलाई, यो समायोजन ऐन बनाउने क्रममा, पास गर्ने क्रममा पनि हामी सहभागी थियौँ र त्यति बेला किन त्यो समायोजनको अवस्था आयो त भन्दाखेरि मुलुक सङ्घीय संरचना गइहाल्यो, तीन तहको संरचना हामीले परिभाषित गरिसक्यौँ, संविधानले भनिसक्यो। अब सङ्घ, प्रदेश र स्थानीय तह भइहाले, सबै ठाउँमा भएका कर्मचारीलाई नै कसलाई कहाँ जिम्मेवारी दिने भन्ने कुरा मात्रै थियो त्यति बेला समायोजन भनेको। मूलतः के थियो भने त्यति बेलाको ऐन भनेको निजामती ऐन 2049 नै थियो। अब त्यसको सेवा शर्त भनेको सङ्घीय संरचनाको कल्पना त्यति बेला गरिया त थिएन। त्यसकारण जुन सेवा शर्त अनुसार हामी अहिले सेवारत छौँ त्यसमा कुनै तलमाथि हुनु हुँदैन, हामी जान तयार भइहाल्छौँ भन्यो। कोही प्रदेश सेवामा र स्थानीय सेवामा जानका निमित्त कर्मचारीलाई जिम्मेवारी दिँदाखेरि जिम्मेवारी लिनु पनि तयार नहुने अवस्था थियो। त्यति बेला जबरजस्ती पठाउनु पर्ने थियो, उनीहरूलाई के प्रोत्साहनका प्याकेजहरू दिएर पठाउनु पर्ने थियो। एक त बढुवा गराएर नदिने भने कोही जान तयार थिएन। यस्तो अवस्थामा हामीले गरायौँ, उनीहरू गइदिए पनि र शासनको एउटा प्रारम्भिक चरणमा त काम गरे उनीहरूले। अब अहिले सङ्घीय निजामती सेवा ऐन बन्दाखेरि उनीहरूको स्वाभाविक भनाइ के हो भने हामी त जुन सेवामा सङ्घमा बस्नेहरू कर्मचारी छन् त्यही अन्तर्गत भर्ना भएका हामी आज प्रदेशमा आयौँ र त्यहाँ आयौँ भने अब हामीलाई माथि फर्किने बाटो पनि दिनुपर्छ, उनीहरूको एउटा स्वाभाविक भनाइ छ। र यसले पनि त्यति बेला फेरि अन्तर सेवाका पनि व्यक्तिहरूलाई हामीले प्रशासनमा ल्याएर राखिदिएका छौँ, संसद सेवाका मान्छेहरू पनि ल्यायौँ, तपाईँहरू पनि गइदिनुहोस्, कोही नगइदिने भयो भन्ने भएपछि अब उनीहरूलाई पनि अहिले सबैको एउटा अपेक्षा के जाग्यो भने तलबाट माथि आउन अन्तर्सेवा प्रतिस्पर्धा पनि चाहियो, अन्तर्तह प्रतिस्पर्धा पनि चाहियो, प्रतिस्पर्धाको सँगसँगै हामीलाई बढुवामा पनि ठाउँ चाहियो भन्ने उनीहरू भनिरहेका छन्। र यसले अहिले हामीले छलफलमै छौँ, हामी यसलाई पूर्णतः ठिक ढङ्गले सम्बोधित नभएको हामीले पनि पाइरहेका छौँ। अन्तर्सेवाको ठाउँ देखिया छैन, अन्तर्तह प्रतियोगिता भनेर केही पर्सेन्ट छुटिया छ र बढुवाको बाटोबाट आउनका लागि पनि केही ठाउँ त दिइएको छ। तर अन्तर्सेवाले आज प्रश्न उठाइरहेछ, हाम्रो सेवा निजामती सेवाभित्र हो कि होइन, 49मा थियो, अहिले किन छोड्यो भनिरहेछन्। हामीले यो खास गरी सङ्घीय उसमा संसद सेवा र स्वास्थ्य सेवाहरूले पनि अब निजामती सेवाभित्रै हामी पनि हौँ र आफ्नो आफ्नो सेवा समूहको नियमावली र कार्यविधिले काम गर्ने ठाउँ छँदैछ, तर समेट्नु पर्यो भनिरहेका छन्, यो भइरहेका छैन। त्यसकारणले यो सङ्घीय सेवा छुट्टै, प्रदेश सेवा छुट्टै र स्थानीय सेवा छुट्टै बनाउने ऐन त अब यो आइसकेपछि बन्ला नै, त्यसले एउटा सम्बोधन गर्ला, तर तिनीहरूलाई माथि आउने बाटो जान चाहन्छ कोही भने तल जाने बाटो पनि दिँदा हुन्छ। त्यस्तो बाटो बनाउने भनेर हामी लागिरहेका छौँ। केही प्रबन्ध त गरेको छ, पूर्ण छैन, त्यसमा पनि हामी त्यसरी नै देखिरहेका छौँ।
कर्मचारीले आफैले बनाएको विधेयकमा स्वार्थको द्वन्द्व प्रतिबिम्बित हुन्छ कि हुँदैन?
हो, अब यहाँ केही द्वन्द्व चाहिँ यसरी पनि देखियो है। यहाँ के हुन थाल्यो भने हेर्नुहोस् है, प्रशासनको समूह यहाँ हाबी भयो भन्ने आइरहेको छ। अहिले कहाँसम्म समस्या भयो भने प्रशासनवालाहरू नै यो ड्राफ्टिङमा सबै काममा ज्यादा हुने हुने र प्राविधिक समूहकाहरूको त्यो ठाउँमा पहुँच्नै नहुने र उनले आफ्नो अनुकूल बनाए भन्ने पनि एउटा आइरहेको छ। जस्तो त्यो अहिले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत भनेर हामीले जुन राखिरहेको छौँ नि, त्यो मान्छे प्रशासन सेवाको जान्छ, सातौँ तहको हुनुपर्छ। अब गाउँपालिकाहरूमा 10औँ तह 11औँ तह हुनुपर्छ, हाम्रो नगरपालिकाहरूमा कहीँ 12औँ तहको पनि होला महानगरपालिकाहरूमा। तर त्यहाँ के छ, प्रशासन गर्ने मान्छे सातौँ तहको, त्यहाँ काम गर्ने प्राविधिकहरू 10औँ तहको छ। त्यसरी श्रेणीमा भन्ने हो भने सेकेन्ड क्लासको पनि इन्जिनियरहरू के अरे डक्टरहरू आज स्थानीय तहमा काम गरिरहेका छन्, तिनीमाथि प्रशासन सातौँ तहले गरिरहेछ, अलि नमिल्दो भयो। र यसको कारण चाहिँ प्रशासनिक सेवाका कारणले यो जो यसमा हाबी भयो, यो बनाउनेमा, यो ड्राफ्ट गर्नेमा विधेयकको तिनको हो भन्ने भइरहेको छ अहिले एकातिर। यसलाई के गर्ने त भन्दाखेरि बहस आइरहेको छ अहिले है। फेरि पनि अब यहाँ छलफलले के टुङ्ग्याउला, तर के आउँदैछ भने सिनियर मोस्ट जुन हो त्यसलाई दिने हो, त्यो हायरार्की पनि काम गर्छ नि त कर्मचारी तन्त्रमा त। एउटा इन्जिनियरले कार्यालय प्रमुख भएर चलाउन सक्दैन भन्ने मान्यता राख्नु पनि आफैमा कहीँ सोच्नुपर्ने पो हो कि। यस्ता कुराहरू पनि अहिले आइरहेका हुनाले स्वार्थको द्वन्द्वको त्यहाँ त्यस्तो पनि अवस्था अहिले आइरहेको छ भन्ने देखिन लाग्छ है।
ठिक छ, बहसको तार्किक निष्कर्ष प्राप्त होस् है, शुभकामना छ। अलिकति नि अब यो कर्मचारी संयन्त्रको कुरा गर्दाखेरि कर्मचारी संयन्त्र त साधन हो, माध्यम हो, उपकरण हो होइन। हाम्रो साध्य त, हाम्रो राष्ट्रिय लक्ष्य भने त अब समुन्नति समृद्धि भन्छौँ हामीले, देशको सर्वाङ्गीण विकास हो र सुशासन भएन भने फेरि त्यो सम्भव हुँदैन भन्नेमा पनि हामी बिचमा मतैक्य छ।
अवश्य,
अब अलिकति यो डेभलपमेन्ट एडमिनिस्ट्रेसन भनेर हामीले पढाया पनि हो होइन, बुझ्या पनि हो। यो प्रशासनलाई त्यो लक्ष्य, त्यो अभिष्ट जुन हाम्रो विकासको, समुन्नतिको, सुशासनको अभिष्ट हो, त्योसँग जोड्नको लागि चाहिँ जस्तो हामीले अब एउटा नेसनल गोल पनि निर्धारण गरेका छौँ 2030सम्ममा, 2030सम्ममा नेपाललाई यो अहिले चाहिँ अति कम विकसित राष्ट्रबाट हामी विकासशील मुलुकमा जाने भइ नै सक्यौँ होइन। अब अर्को वर्षदेखि हामी औपचारिक रूपमा प्रवेश गर्छौँ त्यो क्याटेगोरीमा। तर सँगसँगै यो अर्को एउटा लो मिडल इन्कम कन्ट्री भन्छ, LMIC भन्छ, न्यून मध्यम आय भएको मुलुकमा पनि हामी प्रवेश गर्ने भनेर केही विकासका लक्ष्यहरू हामीले निर्धारण गरेका छौँ। फेरि दिगो विकास लक्ष्य पनि 2030सम्मकै छ। यो एडमिनिस्ट्रेसनलाई, प्रशासन संयन्त्रलाई यो डेभलपमेन्ट ओरिएन्टेड बनाउनको लागि अलिकति के छ यहाँहरूको मनमा, त्यो पनि यो विधेयकको परिमार्जनको क्रममा आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ, थोरै त्यसमा प्रकाश पारिदिनु न।
एकदम सही कुरा भन्नुभएको छ। लक्ष्य त्यो नै हो, उद्देश्य त्यो नै हो। उद्देश्य भनेको मुलुकको विकास गर्ने र सुशासन स्थापित गर्ने। सुशासन मार्फत नै लक्ष्य प्राप्त हुन सक्दछ, अन्यथा गोलमाल हुने अवस्था आउँछ, जुन कमेन्टहरू भइरहेका पनि छन्। त त्यसका निमित्त पनि एउटा त कानुनी बाटो नै चाहिने हो, कानुनी बाटो नै चाहिने हो। कानुनी बाटोबाटै ब्युरोक्रेसीले त्यो लक्ष्य प्राप्त गर्न सक्ने एउटा मार्ग बन्ने हो। एउटा त कानुनी प्रबन्ध अवश्य पनि जरुरत छ, तर कानुनले पनि पर्याप्त भएन है भन्ने गुनासो नै आउन थालेको छ अहिले। किनभने भएकै कानुनको हामीले सही उपयोग गर्न सकिरहेका छैनौँ। जस्तो अहिले नै भनौँ न, कामको कार्य सम्पादनकै कुराहरू गऱ्यौँ भने कार्य सम्पादन नगर्नेले पनि उसले जवाब दिनु परिरहेको छैन, जसले राम्रो काम गरिरहेछ उसलाई धन्यवाद भन्ने अवस्था पनि कानुनमा छ, तर व्यवहारमा नदेखिने अवस्था हो भने यसले एउटा फ्रस्ट्रेसन कतै कर्मचारी, काम गर्ने कर्मचारीमा देखिन थाले अवस्था पनि हो। त्यसकारण कर्मचारीभित्रको त्यो इमान्दारितालाई मापन गर्ने कुरा र बेइमानीलाई दण्डित गर्ने विषय कमी भइरहेको एउटा त्यो देख्छु मैले एक। दोस्रो कुरा, त्यसको सँगसँगै अब यति बेला जनताको सर्वोच्चताको कुरा हामी जब गर्छौँ भने जनता पनि त्यत्तिकै चनाखो हुनुपर्ने जरुरत छ कि भन्ने लाग्छ मलाई। एउटा अङ्कुश जनस्तरबाट पनि आउनुपर्छ कि अब एउटा निगरानी, एउटा खबरदारी, कानुन र कानुनको पालना भयो भएन र यसले दिने परिणाम पायौँ कि पाएन भन्ने मूल्याङ्कनको एउटा हिस्सा कतै जनता पनि सेवाग्राही पनि बनाउनु पर्ने हो कि भन्ने लाग्छ है। त्यसपछि सेवाग्राहीको प्रश्न उठ्दा जवाब दिनुपर्छ भन्ने मनोविज्ञान हाम्रो कर्मचारी तन्त्रमा नि आउला। त्यस कारणले बेला बेला कुनै पनि काम विशेषको, प्रोजेक्ट विशेषको प्रगति हुन सकेन भन्ने भने किन हुन सकेन भन्ने प्रश्न गर्ने हो अवश्य पनि, र त्यो जनताको निगरानी राख्ने र त्यसलाई पनि कानुनै प्रबन्ध गऱ्यौँ भने उनीहरूले सार्वजनिक सुनवाई गर्नै पर्ने, जनताको जवाब दिनै पर्ने एकातिर हो भने अर्कोतिर हामीले गरेका कानुनहरू एउटा प्रोजेक्टमा एउटा कर्मचारी 3-3 महिनामा सरो हुन थाल्यो भने जनताले के हेर्ने, कसको दोष हुन्छ त त्यो?
जनखबरदारी, जननिगरानी, यो अहिले सचिवजीले सुशासन ऐनमा परिमार्जन आवश्यक छ भन्नुभएको छ, त्यो बेलामा हामी यो विषयलाई प्रवेश गराउन सक्छौँ।
त्यस्ता विषयहरू पनि हो सुशासन ऐनमा पनि हो। त्यो हामी यति बेला सरुवाको च्याप्टरमा हामी यही विधेयकमा ल्याउँदैछौँ।
हस्
यो कुरा बिचमै चेन्ज गर्ने होइन। एउटा अवधि कति दिने हो, एक वर्ष दिने हो भने एक वर्षको जिम्मेवार त हुन्छ नि त्यो व्यक्ति कुनै। आज कोही जिम्मेवारी छैन होइन, कामको निमित्त कोही जिम्मेवार नहुने हो भने त परिणाम कहाँ पाइन्छ?
हस्, मैले यहाँलाई रोकेँ।
यी जस्ता कुराहरू छन् भन्ने लाग्छ मलाई।
हस् हस् हस्, यो कर्मचारी सरुवासँग सम्बन्धित एउटा सानो भिडियो छ, त्यो हेर्नुभन्दा अगाडि म पूर्ण सरलाई छोटो जवाफ दिनको लागि अनुरोध गरेँ। यो नेपाली कर्मचारी तन्त्रको उत्पादकत्व न्यून छ भन्ने अध्ययनहरूले देखाएका छन्। अलि बोझिलो भयो, ओभर स्टाफिङ हामीले पहिलेदेखि नै भन्ने गरे हो, त्यसलाई राइट साइज गर्न हामी प्रयासरत पनि भयौँ होइन, नगरेको पनि होइन, प्रशासन सुधारका कामहरू पनि भएका छन्। अब सिङ्गापुरमा भनिन्छ अब 50-60% हाराहारीमा चाहिँ कर्मचारीहरू करारमा छन् भनेर भनिन्छ, स्थायी छैनन्। यहाँ चाहिँ हामी सबै स्थायी कर्मचारीबाट काम लिन खोज्ने, अब त्यसले चाहिँ अब दीर्घकालीन वित्तीय दायित्व पनि बढाउने भयो, पेन्सन दिनुपर्ने भयो। र एउटा भनिन्छ नि अङ्ग्रेजीमा कम्प्लेसेन्सी, अब उही अहिले पनि कुरा आयो, काम गर्नु र नगर्नुको बिचको भिन्नता पनि हामीले देखाइदिन नसक्ने, त्यसले गर्दा उही काम गर्नको लागि भत्ता चाहियो, हाजिर गरेपछि तलब पाइयो भन्ने जुन मनस्थिति छ नि, यो छड्के प्रवेश अथवा यो करार प्रवेशलाई अलिकति इन्करेज गर्न सकिन्छ?
बडा महत्त्वपूर्ण कुरा आयो। वास्तवमा स्थिर रहेको पोखरीमा जसरी हामी ढुङ्गा राख्छौँ नि, तरङ्ग निकाल्छ। वास्तवमा स्थिर भएको निजामती सेवामा नयाँ ब्लड, नयाँ प्रविधि, नयाँ प्रणालीहरू लिएर आएर यसलाई अलिक चलायमान बनाउनको लागि यहाँले भन्नुभयो जस्तो यो वास्तवमा नयाँ ब्लड लिएर आउने एउटा राम्रो उपाय पनि हो जस्तो लाग्छ मलाई। तर संसारभरिको प्र्याक्टिस चाहिँ यसलाई कोर र नन कोर सर्भिसको रूपमा विभाजन गरेर, मुख्य काम र सहायक काममा विभाजन गरेर, मुख्य काममा चाहिँ स्थायी प्रकृतिका निजामती कर्मचारी, सहायक काममा चाहिँ यस्तो किसिमको करारमा लिएर आएर राख्ने प्रणालीहरू हुन्छ। हामी कहाँ पनि नभएको होइन, हामी पनि खुला प्रतिस्पर्धाबाट पनि मान्छे लिएर आएका छौँ। सिधै एपोइन्टमेन्ट पनि गऱ्यौँ, एकचोटि करारमा पनि राख्ने प्रयास गऱ्यौँ, तर हामीसँग त्यति मिठो अनुभव चाहिँ छैन। यसको विगतको हाम्रो अनुभव चाहिँ त्यति मिठो छैन। अहिले हामीसँग जे जति करारका कर्मचारी छन् तिनीहरूको प्रवेश गर्ने द्वार मात्रै छ, निस्कने द्वार नै छैन। हुँदाहुँदा समस्या कहाँसम्म आइसकेको छ, निजामती कर्मचारी, स्थायी कर्मचारी त उमेरको कारणले अवकाश हुन्छ, करारका मान्छे त उमेरको कारणले पनि अवकाश नहुने स्थिति आइसक्यो। त्यसकारण यसलाई अलिकति हाम्रो ढङ्गको हाम्रो परिवेशमा यसलाई पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। मलाई त के लाग्छ भने यो त बाहिरबाट मात्रै लिएर आउने होइन, आवश्यक परेको खण्डमा अन्तर्राष्ट्रिय बजारबाट पनि लिएर आउनुपर्छ। हाम्रै देशको उदाहरण हेरौँ न, हामीले पहिलो प्रधान न्यायाधीश कहाँबाट लिएर आएका थियौँ? कम्पिटेन्ट मान्छे संसारभरिबाट ल्याउनु पर्ने हुन्छ। चाहियो भने यसलाई कानुनको बाधक होइन साधकको रूपमा काम गर्नुपर्छ। तर मुख्य कुरा हाम्रो उद्देश्य के हो, हामीले कुन नियतले काम गरेका छौँ भन्ने चाहिँ महत्त्वपूर्ण छ। हामीमाथि प्रश्न चाहिँ कानुन भयो कि भएन भनेर प्रश्न उठेको होइन, हामीले के उद्देश्यले के नियतले काम गरिरहेका छौँ भन्ने चाहिँ चारैतिरबाट उठेको प्रश्न चाहिँ यहाँनिर हो।
नियतमै गएर ठोकियो।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइ छ हामी सबैको मनमा।
Tata.tv.
Nepal infrastructure bank limited, समृद्ध नेपालको लागि।
हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा वाइ वाइ, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाइ।
मेचीदेखि महाकालीसम्म वाइ छ हामी सबैको मनमा।
म अलिकति अब यो कर्मचारी प्रशासनमा अत्यधिक रूपमा चर्चित मात्रै नभएर विवादित र आलोचित यो सरुवाको जुन छ नि इस्यु, कर्मचारी तन्त्रमा व्यथितिको सरुवा, जसलाई चाहिँ एक्सप्लेन गर्न, जस्टिफाई गर्न गाह्रो हुन्छ र प्रेडिक्ट गर्न त झनै गाह्रो हुन्छ। यो सरुवा कसै कसैले आतङ्क पनि भन्ने शब्द प्रयोग गर्छन्। यसले गर्दा कर्मचारी तन्त्र नै अस्थिर भयो भन्ने जनआवाज, जनगुनासो सुनिराखिन्छ। त्यसमा छलफल गर्नु अगाडि एउटा सानो भिडियोतिर म यहाँहरूको ध्यान खिच्छु है त।
त्यो सामान्य प्रशासन मन्त्रालय ह्युमन रिसोर्स डेभलपमेन्ट मिनिस्ट्री हो, तर टोटल्ली त्यहाँ बस्नुन्जेलसम्म खालि त्यो प्रब्लम के हो त भन्दाखेरि सरुवा। हरेक दिन चाहिँ मन्त्री सचिवको त्यो एउटा चिन्ताको विषय भनेको चाहिँ सरुवाको विषय हुन्छ। एउटा मन्त्रीज्यू कुनै मन्त्रालयमा जानुभयो, मलाई फलानु सहजी भएन, किनभने मलाई सहयोग गरेन, के सहयोग गर्नु भने यो हाम्रो मान्छे होइन जस्तो भन्छन् यहाँ साथीहरूले, त्यस कारण त्यसलाई हटाइदिनु पऱ्यो। अधिकांश चाहिँ त्यो कर्मचारीको विभागीय प्रमुखदेखि माथिल्लो तहको मान्छेहरू सरुवा गरिदिनु पर्ने, तलको जो चाहिँ सङ्गठनका मान्छेहरूले भनेको तिनीहरू चाहिँ सरुवा गरिदिनु पर्ने। त्योभन्दा बाहेक अरू प्रोडक्टिभ एचआरको रिसोर्सेसको काम, मानवीय क्षमता विकास, दक्षता विकास, कर्मचारीको प्रोजेक्सन, कर्मचारीको राम्रोसँग ओएनएम गर्ने, सङ्गठनको ओएनएम गर्ने कुरा चाहिँ एकदमै कम प्राथमिकतामा परेको थियो।
यी चिजहरू चाहिँ हाम्रो बिग्रिएकै हो। त्यो बिग्रिएको ऐनले नै बिगारिदियो। नेताहरूले जब ऐन बनाए, ऐन बनाउँदा के भन्यो भने राजपत्राङ्कित प्रथम श्रेणी र विशिष्ट श्रेणीलाई चाहिँ जहिले पनि सरुवा गर्न पाउने त्यो राखिया छ। किन राखिया त त्यो? अरूलाई चाहिँ यति अवधि पुगेपछि गर्ने, सामान्यतया विशेष कारण भए मात्रै पहिले गर्न पाउने, अनि त्यो विशेष श्रेणी र सहसचिव लेभललाई चाहिँ जहिले पनि गर्न पाउने, यस्तो पनि हुन्छ क्या? अब यो गरिएको छ र अहिले प्रस्तावितमा पनि त्यही छ। यो दुःखद हो।
उहाँहरू नेपाल सरकारमा लामो समयसम्म सेवा गरेर बाहिर निस्किनु भएको, एकजना सचिव, एकजना त लोकसभाको अध्यक्ष समेत भइसक्नुभयो। किन आरोप त आयो है, किन यस्तो प्रावधान राखियो त ऐनमा? के लाग्छ यहाँलाई?
हो, अब यो के हो भने को हो त बनाउने? बनाउने हामीमध्ये हो। अहिले जे हेऱ्यौँ हामीले उहाँहरू समेत पनि हो नि, लामो अभ्यासको क्रममा हामी सँगसँगै छौँ, हामी सबै यसको दोषी हौँला। तर अहिलेको स्थिति के हो त भन्दाखेरि
मुख्य कुरा सरुवालाई कसरी सम्बोधन गर्ने?
अहिले सरुवालाई पनि उहाँहरूको ज्यादा अहिले सुन्दाखेरि कसरी आयो भन्दाखेरि विशेष श्रेणी र प्रथम श्रेणीको सरुवा मात्रै समस्या होइन, त्यो त समस्या छ नै, तर त्यति मात्रै छैन। हामीले कानुन तह पनि तोकेको कतिपय प्रोजेक्टहरू नै छन् भनौँ, कार्यालय प्रमुखहरू नै छन्, विभागीय प्रमुखहरू नै छन्, तिनीहरू नै आफ्नो अनुकूल भएन, मैले भने भएन भनेर वा अन्य कुनै पनि नियममा उनीहरूलाई काम अब एउटा तोकिएको अवधि, कानुनले त गल्ती छैन, कानुनले कामको विवरण तोकेको छ, उसको अवधि तोकिदिएको छ, मूल्याङ्कन गर्ने भनेको छ। अब उसलाई त्यो अवधिसम्मै बस्न नदिने हो भने मूल्याङ्कन कहाँबाट हुन्छ उस व्यक्तिको? र नयाँ जाने मान्छेहरूको पनि पूर्ण अवधि बस्न पाउँदैन, अनि के को हुन्छ? त्यस कारणले कोही जिम्मेवार नहुने अवस्था सिर्जना हुनका पछाडि एउटा समय छँदैछ। यो तल्लो तहदेखि विशेष श्रेणी र प्रथम श्रेणीमा पनि छ। त्यहाँ यसको के हो त उपाय? यसको उपाय हामी सबै इमान्दार हुने हो। कानुनमा भएको व्यवस्थालाई पनि हामी आफू अनुकूल व्याख्या गरेर जब सरुवा गर्छौँ भने त्यस्तोमा दण्डनीय हुनु पर्यो नि त। त्यो काम त्यो गर्छ कसले, कसले गर्यो त्यसलाई दण्ड दिने व्यवस्था हामी कानुनमै कहीँ लेखौँ। यसपाला त हामी के भनिरहेको छौँ भने यो नियमावलीले सरुवा होइन, अब कानुनमै सरुवाको कुराहरू ल्याउँ भनेका छौँ हामीले कर्मचारी मित्रहरूलाई, तपाईँहरू ल्याउनुहोस्, छलफल गरेर हामी टुङ्गो लगाउँला। यो विषयलाई कहीँ अङ्कुश लगाउने प्रबन्ध अब कानुनमै गर्नुपर्छ भनेर हामी भनिरहेको छौँ, ताकि म आज यहाँ छु, भोलि यहाँ पुग्छु, पर्सि यहाँ पुग्छु भन्ने एउटा अनुमान गर्न सक्नुहोस् न कर्मचारीले।
ठिक छ, कानुनी समाधान त एउटा पाटो भयो, महत्त्वपूर्ण पाटो भयो, तर सँगसँगै यसको जुन पालनाप्रतिको इमान्दारी हो त्यो पनि ठिक छ।
एउटा त कानुनी समाधान नै हो, अर्को त्यसको पालनाप्रतिको इमान्दारी हो। इमान्दारी भएन भने दण्ड नै हो। फेरि ती प्रबन्ध हामी गरौँ,
अब कानुनी प्रावधानमा हामी नचुकौँ, सकेसम्म छिद्रहरू त्यहाँ नराखौँ र त्यसको कार्यान्वयनमा अझ बढी गम्भीर र इमान्दार बनाउँ भन्ने यहाँको आयो कुरा।
हजुर, नराखौँ, बन्नै पर्छ।
तर यसको सरुवाको अर्थ राजनीति फेरि बडा डरलाग्दो छ है। अब सचिवज्यू त महानिर्देशक भएर पनि काम गर्नुभयो, मलाई सम्झना भएसम्म यहाँ पनि एउटा सरुवा प्रकरणमा चर्चित हुनुभएको थियो। मलाई लाग्छ माननीय मन्त्रीज्यूसँग, विभागीय मन्त्रीज्यूसँग सायद यहाँको मतभेद भएको कारणले यहाँको प्रतिरक्षामा तत्कालीन प्रधानमन्त्री नै उभिएको भन्ने बाहिर समाचारमा हामीले सुनेका पनि थियौँ। भनेपछि यहाँ पनि अब एक किसिमले पीडित र प्रताडित हुनुहुन्छ। यहाँलाई के लाग्छ यो सरुवाको अर्थ राजनीति, अब यो कर्मचारी सङ्घ सङ्गठनको बारेमा म एकछिनपछि आउँछु होइन, त्यसले पार्ने प्रभाव र दुष्प्रभाव त आफैमा छँदैछ, तर यो कानुन बनाएर त्यसको इम्प्लिमेन्टेसनमा कतिको अनेस्ट र सिरियस हुन सकिएला, त्यसलाई के गर्नुपर्छ? अलिक छोटो जवाफ चाहेँ मैले।
सरुवा निजामती सेवाभित्रको सबैभन्दा विवादास्पद विषय छ। यसलाई चाहिँ अलिकति गम्भीर रूपमै हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। सरुवा किन गर्नुपर्ने त भन्दा ठिक मान्छेलाई ठिक ठाउँमा पुर्याउनलाई हो। ठिक ठाउँमा पुर्याउँदाखेरि राज्यले राम्रो प्रतिफल प्राप्त गर्छ। त्यो राम्रो प्रतिफल प्राप्त गर्दाखेरि कहिलेकाहीँ मान्छेलाई उसको अनुकूल पनि सरुवा गरिदिनु पर्दो रहेछ, उसको व्यावहारिकता पनि हेर्नु पर्दो रहेछ। कुरा त्यति मात्रै हो। तर यसको पछाडिका विषयवस्तु जुन यहाँले अहिले अर्थ राजनीतिको कुराकानी गर्नुभयो, धेरै किसिमका विषयहरू यसमा जोडेर आएका हुन्छन्। तर मलाई खुसी लागेको छ अहिलेको निजामती सेवा विधेयकमा चाहिँ यसको बारेमा के एक कदम अगाडि बढिएको रहेछ। पहिलो कुरा त सहसचिवको लागि पनि समय तोक्ने प्रयास गरिएछ, यो पहिलो प्रयास हो। त्यो ज्यादै महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। त्यसले अलिकति स्थायित्व पनि दिन्छ। प्रदेशमा अहिले एकदम धेरै समस्याहरू आएको छ, यसलाई पनि यसले अलिकति सम्बोधन गर्ने प्रयास गर्छ। यहाँले भन्नुभयो म सरुवाको दुईटै किसिमको चेपो मैले बेहोरेको छु। एउटा आफ्नै अवाञ्छित सरुवामा परेको पनि र अर्को अवाञ्छित सरुवा गर्न नमानेको कारणले घन्टौँसम्म थुन चाहिँ मतलब घेराबन्दीमा बस्नु परेको, दुईटै किसिमको अवस्थाहरूको हामीले सामना गरेका छौँ। यसलाई अलिकति वस्तुपरक बनाउने प्रयास गर्नुपर्छ। मलाई अहिलेको व्यवस्थाको एउटा चक्रिय प्रणाली अघि भर्खर मान्यज्यूले पनि भन्नुभयो, यसकै बारेमा मलाई अलिकति दुविधा छ। वास्तवमा निजामती सेवालाई त पर्फर्मेन्स बनाउनु खोजेको हो नि हामीले, राम्रो अनुभवी मान्छे खोजेको हो नि हामीले। दुई दुई वर्षमा तिन तिन वर्षमा सरुवा गरेर के अनुभव हामी प्राप्त गर्छौँ? हाम्रा द्विपक्षीय बहुपक्षीय बैठकहरूमा हामी मान्छेहरू जानुपर्ने हुन्छ। अर्को पार्टीबाट आएको मान्छे 20 वर्ष त्यहाँ काम गरेको हुन्छ, हामी चाहिँ उस्तै परे डकुमेन्ट चाहिँ जहाजमा पढेर पुगिरहेका हुन्छौँ। यसरी देशको प्रतिनिधित्व हुन पनि सक्दैन। कतिपय अड्डाहरू संवेदनशील मानिन्छन्। शान्ति सुरक्षा जस्तो काम गर्ने अड्डामा दुई दुई वर्षमा तपाईँ मान्छे फेर्न थाल्नुभयो भने त्यसको के अर्थ पनि दिँदैन। त्यसले गर्दा हामीले अब मन्त्रालय क्याडरमा जानुपर्छ। चक्रिय प्रणाली के हो भन्ने बारेमा स्पष्ट हुन आवश्यक छ। यो चाहिँ सबैलाई भाग पुर्याउने कुरा गरेको छ भने मलाई भन्नु केही छैन, तर यदि राज्यले नतिजा खोजेको हो भने यसमा अलिकति गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ। मन्त्रालय क्याडर बनाउनु पर्ने हुन्छ। लोकसेवा आयोगले नै उसले पढेको विषयवस्तु र ज्ञानको आधारमा पहिलो पदस्थापना गरेर उसको मन्त्रालयमा हुन्छ, त्यसपछि सम्भव भएसम्म मन्त्रालय क्याडर बनाऊ। र अधिकृतको हकमा चाहिँ स्टाफ कलेजले तालिम दिने मौका नै विषय र उसको कार्यक्षेत्रको आधारमा उसले पनि प्राथमिकता राखेर मन्त्रालयहरूको विभाजन गरेर पदस्थापना गर्न पठाइदियोस् र सकेसम्म उसलाई त्यही मन्त्रालयभित्रका अङ्गहरूमा राखेर अनुभवी बनाएर राम्रो सेवा दिने प्रयास गर्नुपर्छ। खराब अवस्थामा त फेरि एक ठाउँबाट अर्को ठाउँमा लाने कुरा त भिन्दै कुरा भयो, तर सरुवा नै दण्ड पुरस्कारको माध्यम हुनु हुँदैन र यसैमा सबैले चलखेल गर्ने जुन किसिमको एउटा नराम्रो वातावरण बनाएको छ, यसलाई हामीले कुनै न कुनै पोइन्टबाट बन्द गर्नुपर्छ।
सरुवा व्यवस्थापनको लागि केही सुझावहरू आए, पक्कै पनि यहाँको त्यो विधेयक अध्ययन उपसमितिमा यो विषयले प्रवेश पायो भने छलफल अगाडि बढ्ला। अब म ममुनजीलाई अर्को एउटा प्रसङ्ग उठाएँ। अब यो सङ्घीयता कार्यान्वयनको 9 वर्ष बितिसक्यो है, दसैँ वर्ष पुग्न थाल्यो। अब यो प्रदेश तहमा चाहिँ दरबन्दी अनुसार कर्मचारीहरू कार्यरत छैनन् भन्ने त हामी सबैले सेवाग्राहीको हैसियतले पनि भोगिराखेकै छौँ। एउटा आँकडा अनुसार चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दिएको आँकडा हो, प्रदेशमा 30,000 दरबन्दी आवश्यक भए पनि हाल 15,000 मात्रै, आधा कम छन् भन्ने आयो। र स्थानीय तहमा 52,000 दरबन्दी आवश्यक भए तापनि हाल करिब 32,000 मात्रै कार्यरत छन् भनेर भनिएको छ। अब यो विधेयकले यसलाई पनि, यो न्यूनतालाई, यो स्ट्राइकिङ ग्याप जुन छ यसलाई पनि सम्बोधन गर्ने सोच त बनाएको होला। छोटकरीमा जवाब सार्न चाहेँ।
हो र ठिक छ, हामी अब यो छलफलकै क्रममा छौँ। सुझावहरू जति राम्रो प्राप्त होला त्यति राम्रो बन्न सक्ला, हामी त्यसलाई राखौँला। तर खास गरी अहिले अब हामीलाई चिन्ता भइरहेको छ, प्रदेश तहमा कर्मचारी पुगेन, स्थानीय तहमा कर्मचारी पुगिरहेका छैन अथवा पठाइएकाहरू गइरहेका छैन। यी सबै समस्याको समाधानका लागि मलाई लाग्छ सङ्घीय निजामती सेवा ऐन नबनेका कारणले पनि कतिपय परिणामहरू यस्तो भइरहेका हो। सङ्घीय निजामती सेवा ऐन नै एउटा मार्गदर्शक सिद्धान्त हुन्छ, मार्गदर्शक ऐन बन्छ प्रदेशका ऐनहरू निजामती सेवामा बनाउनका लागि र तदनुरूप नै स्थानीय तहमा पनि पदपूर्ति गर्नेदेखि लिएर सरुवा बढुवाका कुराहरू पनि होलान्। त्यसकारण मलाई लाग्छ यसले एउटा बाटो दिन्छ। अब अहिलेसम्म कतिपयले हामीले सङ्घीय निजामती सेवा नबनाए हुनाले प्रदेश निजामती सेवा बनाउँदै पदपूर्ति गर्न पनि थालेका छन्। त्यो ठाउँमा कर्मचारीको कमी भयो भन्ने नाममा उनीहरूले आफै बनाउँछ भनेर बनाएका पनि छन्। अब यो सङ्घीय निजामती सेवा बनिसकेपछि कति त्यहाँ मिल्दछ त्यो ठिक रहला, यससित बाजिने कुरा त्यहाँ संशोधन गर्नु पर्ला वा नयाँ बनाउनेले नयाँ बनाउने बाटो पनि खोल्ला र पदपूर्तिको समस्या पनि मलाई लाग्छ त्यसले एउटा समाधानको बाटो दिन्छ होला। अहिलेसम्म त्यो अवस्था छ। उनीहरूलाई हामीले सङ्घबाट पनि दिन नसक्या, उनीहरूले भर्ना गर्नका लागि चाहिँ ऐन कानुनको व्यवस्था नभए अवस्था पनि हो। अहिलेको अन्यलको अवस्था त्यो हो। मलाई लाग्छ यो ऐन बनिसकेपछि यो छिटो बन्नुपर्छ। मलाई लाग्छ त्यति भइसकेपछि एउटा नयाँ ओएनएमको चरण पनि सुरु होला, पदपूर्तिको बाटो पनि खुल्ला र यसको समाधान पनि होला।
पूर्ण सर, हामीले अर्को एउटा प्रसङ्ग उठाउन चाहेँ। यो कार्य सम्पादन करारलाई हामीले एउटा प्रयोगको विषय चाहिँ बनाइरहेछौँ होइन। कहिलेकाहीँ त अलिकति भन्न मिल्छ भने अलिकति हास्यास्पद ढङ्गबाट मन्त्री र प्रधानमन्त्रीको बिचमा पनि कार्य सम्पादन करार भएको हामीले देख्यौँ, पढ्यौँ, सुन्यौँ होइन। यसको सार र मर्म चाहिँ जीवित रहनुको सट्टा झन्झन चाहिँ यो विकृत चाहिँ हुँदै गएको अनुभव हामीलाई भइरहेछ। अहिले पनि कुरा उठ्यो, अब जोसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गर्यो उसलाई अब 2 महिना 3 महिना पनि त्यहाँ बस्न नदिने होइन। अब अरू मुलुकहरूको हेर्दाखेरि नि हामीले देखेकै हो है। अब सिङ्गापुरमा यो पब्लिक सेक्टर रिफर्मको त्यत्रो काम भयो, इन्डियामा पनि अहिले हजुरले भने जस्तै यो पब्लिक सर्भिसेज एक्ट पनि ल्याएको छ, नागरिकलाई पनि जिम्मेवार र जवाफदेही बनाउने गरी त्यहाँ काम भएको छ। त्यति सजिलै काम नगर्ने कर्मचारी उम्किने स्थिति चाहिँ छैन, कानुनले मात्रै होइन जननिगरानी पनि बढाएको छ। अलिकति यो पर्फर्मेन्स म्यानेजमेन्टको एउटा उपकरण चाहिँ पर्फर्मेन्स कन्ट्र्याक्ट हो। यसलाई प्रभावकारी बनाउनलाई, प्रभावकारी भन्दा पनि यसलाई चाहिँ साँच्चै नै सार्थक बनाउनलाई चाहिँ के गर्न पर्ला, यसमा पनि अलिकति केही निजामती सेवा विधेयकमा आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ छोटकरीमा।
कार्य सम्पादन सम्झौतामा तीन चारवटा कुराहरू एकदम आधारभूत विषय हुन्। पहिला कुरा त निश्चित अवधि त्यो मानिस बसेर काम गर्न पाउँछ कि पाउँदैन, त्यसमा काम गर्ने संयन्त्रमा उसको के भूमिका रहन्छ, संयन्त्र पनि त चाहियो नि काम गरेर रिजल्ट दिनको लागि, स्रोत साधन त्यसको लागि कति आवश्यकता पर्छ र त्यसको कहिले मूल्याङ्कन हुने हो, मूल्याङ्कन गर्ने को आधारमा उसले प्राप्त गर्ने पारिश्रमिकको त्यसले कति असर गर्न सक्छ अथवा थप पारितोषिक कति प्राप्त गर्न सक्छ। अहिले हामीले गरेको काम चाहिँ यी सबै कुरा छोडेर विधि पुर्याउने मात्रै कार्य सम्पादन करार छ। कार्य सम्पादन करार तथा स्रोत पनि हामीले खोलेका छैनौँ, हामीले अवधि पनि त्यति अवधिसँग काम गरेर दिएका छैनौँ। त्यसको मूल्याङ्कन हुने मौकासँग ऊ बस्दा पनि बस्दैन र अर्को आइपुग्छ जसले बाँकी 3 महिनाको अवधि उसको मूल्याङ्कनको भारी बोक्न पनि चाहँदैन। त्यस कारण यो अलिकति यसलाई सोलो डोलोमा यसै गर्नुभन्दा अलिकति वस्तुपरक बनाउनु पाए हुन्थ्यो कि, यो बडा महत्त्वपूर्ण कुरा हो, नतिजाको लागि यसलाई एकदमै आवश्यक छ। कानुनले भनेको छ हजुरको विभागीय प्रमुख, कार्यालय प्रमुख, परियोजना प्रमुख छ, हामी कार्य सम्पादन सम्झौता गर्नुपर्ने भन्ने कुराहरू कानुनले भनिदिएको पनि छ है। प्रदेशमा पनि त्यो कुरालाई प्रदेश ऐनहरूमा राखिएको रहेछ है। अहिलेको संघीय निजामती सेवा ऐनकै प्रस्तावमा प्रदेशको पाटोमा पनि त्यो राखिएको छ। तर यसलाई कारण गर्ने मुख्य मुख्य विषयवस्तु के हुन् त्यो कुरा नजोडिँदाखेरि यो चाहिँ कारण गर्न अप्ठ्यारो भएको छ। मलाई लाग्छ यसलाई थप प्रश्न पार्नु पर्ला।
अब हाम्रो छलफल अलि अन्तिम चरणमा प्रवेश गर्दैछ। एउटा छुटाउनै नहुने विषय सबैको मन मस्तिष्कमा एकदमै ताजा र जीवित भएको विषय चाहिँ यो कर्मचारी प्रशासनमा कर्मचारी युनियनहरूको भूमिकाको बारेमा छ। यो कस्तो छ भने हामीले पनि अनुभव गरे हो, कर्मचारी युनियनलाई पुरै नकार्न सकिने अवस्था पनि छैन, तर अपप्रयोग, यिनीहरूको भूमिकाको सही प्रयोग हुन नसकेर अपप्रयोग हुँदाखेरि विकृति र विसङ्गतिहरू धेरै मौलाए। खास गरी यो राजनीतिक हस्तक्षेप, स्पष्ट शब्दमा भन्दा अब हजुरहरू सरकारमा जानुहुन्छ, मन्त्री हुनुहुन्छ, आफ्नो कर्मचारी पहिचान गर्नको लागि युनियनको सहारा लिने, यो हाम्रो मान्छे हो कि होइन भनेर त्यो दलसँगको आबद्धता चाहिँ साह्रै कहिलेकाहीँ त निर्लज्ज नै भन्न सकिन्छ, निर्लज्ज रूपमा देखिन थाल्यो। दलकै झन्डा बोक्ने, दलको चुनावमा जाने, प्रचार प्रसार गर्ने, कतिपय अवस्थामा त दलका विभिन्न भ्रातृ भगिनी सङ्गठनहरूको पदाधिकारीमा उम्मेदवारी समेत दर्ता गरेको त्यो स्थिति पनि हामीले देखियो। म यसमा चाहिँ दुवैको जवाफ जान्न चाहेँ। सबभन्दा पहिले मन्त्रीज्यूकै।
अहिलेकै अवस्थामा जुन किसिमको दुरुपयोग भइरहेको छ युनियनिजमको, त्यो राम्रो होइन, त्यो स्वीकार्य छैन, त्यो त्यसरी जान दिनु हुँदैन। तर युनियन नै चाहिँदैन भन्ने कुरा पनि होइन। फेरि युनियन कर्मचारी सङ्गठनको युनियन चाहिने हो। पार्टीहरूले पनि आफ्नो युनियन खोज्ने कर्मचारीभित्र, अनि कर्मचारीले पनि पार्टीहरूको सङ्गठन भइदिएर त्यसको लाभ लिइरहने र नागरिक सेवा र आफ्नो कर्तव्य चाहिँ बिर्सिने सम्मको अवस्था जुन अहिले भइरहेछ त्यसलाई बदल्नुपर्छ।
त्यो ठिक छ, विधेयकले चाहिँ के लक्ष्य राखेको छ?
एकातिर बदल्नै पर्छ, हजुर बदल्नै पर्दछ।
हजुर,
तर एक तहसम्मको, अब कुन तहमा दिउँला हामी छलफलमै छौँ, एक तहसम्मको युनियन चाहिँ चाहिन्छ। ताकि के किन हो त त्यो भने यो ब्युरोक्रेसीले पनि त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ। उनीहरूका निमित्त दिइने सेवा सुविधा र कानुन बन्छ र कानुन अनुसार उनीहरू यदि व्यवहार हुँदैन भने यो त हुन सकेन है भन्ने बाटो पनि उनीहरूले पाउनुपर्छ। र आफ्नो सेवा सुरक्षाका निमित्त, पेसागत सेवा सुरक्षाका निमित्त उनीहरूले बार्गेन गर्न सक्ने र छलफलमा भाग लिने एउटा जिम्मेवार निकाय युनियन रहन्छ। तर त्यसलाई आफ्नो सेवा र कानुन सम्बन्धमा सीमित राख्नुपर्छ र एउटा आचार संहितामा बाँध्नुपर्छ।
अहिलेको अनुभवलाई ध्यानमा राखेर आचार संहिता नयाँ बनाउनुपर्छ। केही प्रस्तावित भएको छ, केही हामी छलफल गरिरहेका छौँ र त्यस अनुरूप यसलाई व्यवस्थित गर्नु चाहिँ पर्छ।
पूर्व सचिवको फरक राय छ कि सहमत हुनुहुन्छ यसमा?
वास्तवमा यो कर्मचारी युनियनको बारेमा हामीले गम्भीर रूपमा सोच्नुपर्ने बेला भएको छ। यहाँहरूले भन्नुभएको कुरा चाहिँ अहिलेको विधेयकले स्वीकार्दैन, किनभने पुरानो ऐनमा जे छ त्यही सारिएको छ भनेपछि त्यो ठिकै काम गरेको होला भनेर त एज it is गरिएको होला, तर यथार्थ त्यस्तो होइन। भनेको हाम्रो जसले मस्यौदा गऱ्यौँ, जसलाई त्यो जोखिम लिन नचाहेको हो कि भन्ने विधेयक पढ्दा लाग्छ। अब कर्मचारी युनियन चाहिँदैन भन्ने त मलाई लाग्दै लाग्दैन। यो कर्मचारी युनियनहरू चाहिन्छन्, कर्मचारीका सङ्गठनहरू, पेसाका सङ्गठनहरूको आवश्यकता पर्छ, तर यिनीहरूको दायरा र यिनीहरूलाई कसरी रेगुलेट गर्ने भन्ने कुरा चाहिँ हाम्रो ऐनले व्यवस्था गर्ने हो। आईएलओको कन्भेन्सनले पनि त्यो व्यवस्था हामी आफैले गर्न सक्ने गरी छोडेको छ। कस कसलाई दिने र कसरी व्यवस्थापन गर्ने भन्ने राज्यको आन्तरिक विषयवस्तु हो।
हस्, भनेपछि निषेध होइन, नियमन र व्यवस्थापनमा जानुपर्छ भन्नेमा हामी सबै सहमत भइयो।
नियम गर्नुपर्छ, व्यवस्था गर्छ अवश्य पनि।
अब यो छलफलको अन्तिम चरणको अन्तिम प्रश्न म यहाँहरू समक्ष राख्न चाहन्छु, संक्षिप्त जवाफको अपेक्षा राखेँ। आखिरीमा फेरि यही सेवा प्रवाह, किनभने सेवा प्रवाह चाहिँ सुशासनको आधार स्तम्भ हो र सुशासन नभइकन समुन्नति हुँदैन भन्ने कुरामा त हामी सहमतै छौँ। अब यो सेवा प्रवाहमा 1, 2, 3 को हिसाबले भन्नुपर्दाखेरि यो पर्फर्मेन्स इम्प्रुभमेन्टलाई सर्भिस डेलिभरीसँग जोडेर के चाहिँ गर्न पर्ला जस्तो यहाँलाई लाग्छ? कानुनमा के सुधार गर्नु पर्ला र त्यसको अब इमान्दारीपूर्ण कार्यान्वयनको लागि संयन्त्रलाई कसरी तयार गर्ने?
मलाई लाग्छ सेवा प्रवाह एक प्रकारले राज्यलाई नागरिकले हेर्ने दृष्टिकोण त्यसैमा निर्वाह हुन्छ। कस्तो सेवा हामी दिन्छौँ भन्ने कुराले नागरिकले सरकारको अपनत्व पनि लिनुहुन्छ। यस कारण यसलाई एकदम गम्भीर रूपमा ध्यान, यसमा दुई तिनवटा कुराहरू हामी हेर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ ऐनहरू एक आपसमा गज्याङ र मज्याङ बाझिएका छन्, एउटाले अर्कालाई पन्छाउनलाई हामीले यसले सजिलो बनाएको। यस कारण यो अलिकति कानुनी स्पष्टताको आवश्यकता पर्छ। केही समय अगाडि मैले यो उद्योग विभागको हेरेको थिएँ, त्यहाँ एकद्वार सेवाको कुरा छ, यहाँ त्यहाँको सचिवहरू पनि बस्नुभयो, तर एकद्वार होइन थुप्रै झ्यालबाट सेवा लिनुपर्ने अवस्था रहेछ। भनेको अरू कुनै निकायले दिनुपर्ने सेवा छोडेको पनि छैन, एकद्वार भन्ने कानुन पनि छ हामीसँग। भनेपछि यसमा किन यस्तो भएको छ भन्दा हामीले गम्भीर रूपमा हेर्नुपर्ने आवश्यकता छ। दोस्रो कुरा, त्यो सेवा दिने बिन्दु चाहिँ जनताको नजिक पुर्याउनु पर्ने हुन्छ। विकसित मुलुकहरूमा म्युनिसिपालिटीमा जानुभयो भने तपाईँ सङ्घीय सरकारको सेवा पनि प्रदेश सरकारको सेवा पनि त्यही प्राप्त गर्न सक्नुहुन्छ, त्यही भवनभित्र प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण कसरी जनताको नजिक सेवा पुर्याउने त्यो अल्टरनेटिभ उपायहरूको पनि खोजी गर्नुपर्ने भयो हाम्रो। तेस्रो चाहिँ सेवाग्राहीबाट कर्मचारीको मूल्याङ्कन कसरी फिट गर्न सकिन्छ, ऊ सन्तुष्ट भयो कि भएन, सन्तुष्ट नभए के कारणले हो, उसले पनि भन्न पाउनु पऱ्यो नि, मैले दिन सकिनँ भने किन दिन सकिनँ भन्ने कुरा, यति कुरा चाहिँ हामीले प्रश्न गर्नु पर्ला।
हस्, मैले यहाँलाई यहीँ रोकेँ, धन्यवाद। अब फाइनल थट यसै विषयमा मन्जुबाट।
अब अन्तिम कुरा के हो भने राज्य सञ्चालनमा सहभागी हुने सबै कर्मचारी वर्ग प्लस शासन सञ्चालनमा बस्नेहरू, यिनीहरू पहिला कुरा आफै स्पष्ट हुनुपर्छ कि अब हामी हाम्रो सेवा दिनुपर्ने लक्ष्य भनेको जनता हो। जनताको सर्वोच्चता स्वीकारेर हामी यहाँ पुगेका छौँ। हामी यहाँ पुग्ने कारण जनता हो र हामी जनताका लागि हौँ भन्ने कुरा बुझ्नै पर्छ। मनोविज्ञान स्पष्ट हुनुपर्छ दुवैमा, एक। र दोस्रो कुरा त्यसको मापन र त्यसको सुनिश्चितताका निमित्त कानुनी प्रबन्ध पनि वैज्ञानिक ढङ्गले बनाउनै पर्छ, त्यो त हुनु नै पर्यो। तर त्यसको मूल्याङ्कन पनि बेला बेला भइरहनै पर्छ। जुन प्रबन्ध छ त्यो वस्तुपरकै हुनुपर्छ, यथार्थपरक हुनुपर्छ, त्यो मूल्याङ्कन ठिक भइरहेको छैन, एक। दोस्रो कुरा जुन जसका निमित्त हौँ मुलुकको सर्वाङ्गीण विकास र विकासबाट प्रभावित जनताको सन्तुष्टि नै हो हाम्रो लक्ष्य भने त्यसको मापनमा उनीहरूलाई पनि सहभागी गर्नुपर्ने हुन्छ। जनताको अडिटिङ मा पनि हामी उभिएर रहनुपर्छ। हामी कुनै बेला 5-5 वर्षमा जसरी जनताको सामान्य परीक्षामा जान्छौँ, त्यस्तै मूल्याङ्कनको परीक्षामा आज हामीले उभ्याउनुपर्छ भन्ने लाग्छ। र जनता आफै पनि सचेत हुनु जरुरी छ, उनीहरूले पनि निगरानी बढाउनु जरुरी छ र कानुनी प्रबन्धले पनि उनीहरूको निगरानीलाई कतै ठाउँ दिनुपर्छ कि भन्ने लागिरहेछ आवधिक रूपमा।
त्यो चाहिँ विधेयकले त्यसलाई प्रतिबिम्बित गरोस् र काम गर्ने र नगर्नेको बिचको भिन्नता पुष्टि होस्, प्रमाणित होस् र त्यसको आधारमा दण्डित र पुरस्कृत हुने व्यवस्था पनि होस्। त्यो चाहिँ विधेयकमा जसरी भए पनि आउनु पर्यो। सेवा प्रवाहमा साँच्चै नै हामीले चाहिँ रूपान्तरण ल्याउने हो भने आजको छलफलमा यहाँहरू आइदिनु भयो माननीय दिलेन्द्र प्रसाद बडू र पूर्व सचिव पूर्ण चन्द्र भट्टराई, मेरा मित्र पनि हुनुहुन्छ।
अवश्य अवश्य आउँछ।
यहाँहरू दुवैजनालाई यो कार्यक्रम आयोजकको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले चाहिँ निजामती सेवा विधेयकको सेरोफेरोमा निजामती सेवालाई नै कसरी रूपान्तरण गर्न सकिन्छ र सङ्घीयता अनुकूल कसरी बनाउन सकिन्छ जस्ता कुराहरू र अरू पनि कति पेचिला र गहकिला इस्युजहरूको समाधान खोज्ने प्रयास पनि गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो यहाँहरूले भनिदिनु हुनेछ। दर्शक श्रोताहरूबाट हामी सबै बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।
Dialogue.